यो हो नि। Hi guys, how do I look? See. Good morning and welcome back to my channel, guys. So good morning from Tatopani actually. हिजो म यही तातोपानीमा स्टे गरेको थिएँ and this is the room है। This room is quite reasonable अनि त्यसपछि स्टे गर्न पनि राम्रै भयो because सराउन्डिङमा नेचरहरू भएको हुनाले, त्यो खोलाको आवाजहरू भएको हुनाले गर्दा चाहिँ I enjoy staying here a lot. So अहिले मर्निङको 8 बजेको छ होला सायद। ओहो, we are very late. किन भन्नुहुन्छ भने म उठ्न सकिनँ क्या, त्यस्तो मिठो निद्रा लाग्यो क्या मलाई हिजो त्यो थकानले। अनि त्यसपछि हुन्छ नि, त्यही पनि अब इन्जोय गर्न आएको मान्छे होइन, रस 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 गरेर त हिँड्नु भएन। सो म चाहिँ मजाले नै सुतेँ आज, यस्तो मजाले सुतेँ कि यो खोलाको आवाजहरू सुन्दै सुतेँ है। सो मिठो निद्रा लाग्यो यार गाइजहरू। सो अलिअलि भोक लागिसकेको छ अनि त्यसपछि तातो पानीहरू मैले मगाएको थिएँ, तातो पानीहरू खाएर अब चाहिँ म खाना चाहिँ अब अलिक पर गएर खान्छु, त्यो कहाँनिर गएर खान्छु भनेर पनि देखाउँछु। त्यही हो, रुमहरू एकदम राम्रो छ। अनि this is me getting ready for the next ride. Breathtaking view. This flowers, wow, कस्तो राम्रो छ क्या। म स्टे गरेको होटल चाहिँ यही हो क्या। You see this? आहा, माथि माथि कस्तो घाम लागिसकेको, तल चाहिँ अलिक आएको छैन। अनि त्यही हो, काली गण्डकी चाहिँ छेउमै बगिरहेको छ होइन। अनि त्यो खोलाको आवाज सुनेर निदाउने यस्तो मिठो भएको थियो आज झन्। हिजो बेलुका नि देखाएको थिएँ मैले, तर हिजो बेलुका चाहिँ राम्रोसँग देखेन होला किनभने अब धेरै नै राति भइसकेको थियो नि त। तर आवाज चाहिँ मैले खोलाको आवाज चाहिँ सुनाउनु खोजेको थिएँ। अहिले त मजाले सुन्नुहुन्छ खोलाको आवाज, चराचुरुङ्गी आवाजहरू यस्तो मजाले आइरहेछ। So this is it guys, यही हो है, दामी छ। ल अब रेडी भएर चाहिँ तलतिर लाग्छु होइन। अनि त्यसपछि म तपाईँलाई अहिले तल गएर पनि देखाइहाल्छु, अनि त्यहाँदेखि हामी फेरि अगाडि बढ्ने। सो अन्टिल then एन्डसम्म चाहिँ मेरो भिडियोहरू हेरेर मलाई सपोर्ट गर्नुहोला। Please don't forget to subscribe my channel and like the video.
ल गाइज, होटलबाट पनि चेकआउट गरिसक्यौँ। अनि त्यसपछि अब यताबाट चाहिँ उताबाट निस्किने बाटो थियो, तर यताबाट चाहिँ तपाईँहरू त्यो हट सावर तातो पानीको ऊ देखाउँ भनेर चाहिँ यताबाट निस्क्यो यो बाटोबाट फेरि। अनि होटलहरू चाहिँ तल भन्दा पनि यो रोडदेखि अलिकति माथि लेफ्ट लागेर आइसकेपछि होटलहरू चाहिँ माथिपट्टि छ, त्यसमा चाहिँ नझुक्किनु है। जति नै होटल छ अब अहिले अब कतिको सिजन छ भन्ने कुरा भयो, सिजनमा आउँदाखेरि अब प्याकै हुन्छ होला। अहिले अब अफ सिजन भएको हुनाले गर्दाखेरि चाहिँ रुम चाहिँ मजाले पाइरहेको छ पाउनु चाहिँ। आमामा, बिहान बिहान गाडीहरू हेर्नु, फर्किने गाडीहरू। हो ल, यही हो रातभरि आवाज सुनेको खोला चाहिँ काली गण्डकी। ओ यो अगाडि चाहिँ जुन देखिरहेको छ नि त्यो बोर्ड हो, त्यही नै हो नेचुरल हट स्प्रिङ तातो पानी भनेर लेखेको छ। यही हो, 6 बजेदेखि चाहिँ तपाईँको 9 बजेसम्म खुल्ला हुँदो रहेछ यो चाहिँ। ए कति मान्छे मान्छे यहाँनिर त नुहाउन आउनेहरू, टुरिस्टहरू भयो। अनि भित्रै खाजाहरूको सुविधा पनि हुँदो रहेछ। Like I told you earlier होइन, अगाडिको भिडियोमा पनि अघि पनि मैले भनिसकेको छु, नेपालीलाई चाहिँ रुपिस 50 छ इन्ट्री फी भने चाहिँ टुरिस्टहरूलाई चाहिँ 150 रुपिस छ है इन्ट्री फी। ल अब सिधै गइसकेपछि नि यत्रो धेरै होटल, ल यो त मिस भइरहेछ यार, यस्तो दामी दामी होटलहरू नै रहेछ क्या।
तर ठिकै छ, हामी माथि बसेको ठाउँमा झन् एकदम पिसफुल भनौँ, गार्डन एरियाहरू होइन, खोजेको रोजेको जस्तो पाइएछ। अनि अनबजेट ट्रिप हो नि त, सो अनबजेटमा अब बजेट पनि हेर्नु पर्यो कतिको रेन्जमा बस्ने भनेर। यहाँ चाहिँ अब पुलिस चेकलिस्ट भयो। यहाँ चाहिँ ठुल्ठुलो गाडीहरू पनि सायद इन्ट्रीहरू गर्नुपर्छ होला। वा त्यो भ्यू हेर्नु न, यहाँ यस्तो बवाल छ। अब यहाँदेखि चाहिँ केही टाइम चाहिँ अफ रोडै छ भनेर भन्नुभएको थियो दाइले। अब हेरौँ, अफ रोड छ अनि माथिको बाटो चाहिँ सिधै छ, राम्रो छ भनेर भन्नुभएको थियो। कहाँसम्म अफ रोड रहेछ त्यो चाहिँ भिडियोमा हेरेर बुझ्नु होला है। अनि के के तयारीहरू गर्नुपर्छ होइन आउँदाखेरि, ट्राभल गर्दाखेरि, त्यो पनि मजाले बुझेर या भिडियोमा हेरेर त्यो अनुसारको तयारी पनि गर्दा सजिलो। हो यहाँदेखि चाहिँ अब अलिअलि पिच रोड छ, कहाँसम्म छ त्यो चाहिँ थाहा छैन, हेरौँ न। अब हामी खाना खाने भनेको ठाउँ चाहिँ यहाँबाट कति 5 to 15 मिनट्सको दुरीमा देखाएको थियो। हेर्दै जाउँ कहाँनिर छ।
ल फ्रेन्ड्स, खाना आइसकेको छ होइन, अनि मासु खाना। अनि यो मुस्ताङे दाल हो क्या फेभरेट भनेको चाहिँ यहाँको। अब कस्तो छ होइन, पहिलाकै टेस्ट होला चाखौँ। हामी चाहिँ चम्चाहरू युज गर्दैन, will be using hand. Nepali तरिकाले खाना खाने हो क्या दर। ल सुरु गरेँ है। मैले खाएको देखेर खिच्दै नलिनु होला है, मेरो पेट दुख्छ नि फेरि।
ल रोड सरसफाइ कार्यक्रम चलिरहेको छ साथी हो। अनि अब त्यही हो, कबिन गेस्ट हाउस एन्ड रेस्टुरेन्टमा चाहिँ खाना खाएर हामी अगाडि बढ्दैछौँ। Next destination Kagbeni and I'm very excited होइन। यस्तो रमाइलो भइरहेछ। दाइको बोली मिठो क्या। तपाईँहरू खाना खान अब खाना खाने हो यतैतिर लेटेतिर भने चाहिँ don't miss out this place है गाइस। म आफै फुडी हो नि त, त्यही भएर मलाई नै छाने छाने मिठो नमिठो खानालाई त्यो थाहा हुन्छ क्या। अब छानी छानी खाने ठाउँ मान्छे हो क्या म, त्यही भएर चाहिँ मलाई चाहिँ यो बेस्ट प्लेस लाग्यो हो। अनि मेरो highly recommendation to you guys. Okay, so guys, welcome back to the channel again, and as you can see हामी लेटेबाट अगाडि हिँडिसकेको छौँ। आजको हाम्रो बसाइ तातो पानीमा थियो भने तातो पानीबाट 10-15 मिनट्समा खाना खाएर अब हामी अगाडि बढ्दैछौँ। अनि अहिले हाम्रो घडीमा 10 बजेर 50 मिनट्स चाहिँ अलमोस्ट गइसकेको छ होइन। अब यो चाहिँ अलिक 5-10 मिनट चाँडो छ क्या, म अलिक अल्छी छु नि त, अनि त्यही भएर यो टाइम अलिक अगाडि गयो भने चाहिँ ला हतार भइसकेको छ हो भनेर होस् भनेर चाहिँ मैले अनि टाइम चाहिँ अलिक अगाडि नै सेट गरेको गाइजहरू होइन। सो बाटो यस्तै छ, अघि बाटो सरसफाइ गर्ने बनाउने प्रक्रियाहरू पनि चलिरहेको रहेछ, बट मुस्ताङ हो होइन, कतै न कतै अफरोड त भइहाल्छ। त्यस्तै कुराहरूलाई ट्याकल गर्दै त्यत्तिकै राम्रो ठाउँमा पुगिँदैन क्या। वा रूपसे झर्ना है गाइज, रूपसे झर्ना मुस्ताङ जाँदै हुन्छ अरे, बाटोमा रूपसे झर्ना पनि देखिन्छ है। अगाडि धेरैजनाहरू बसेर फोटो खिचिरहनु भएको रहेछ टक्क एउटा पोजमा, अनि अगाडि याकहरू पनि रहेछ, याकहरू चढाएर टक्क होइन। ल साथी हो, ल ल ल ल ल, कस्तो बबाल देख्यो क्या, कस्तो नजिक देख्यो क्या, कस्तो ठिक्क टाइममा मुस्ताङ आए जस्तो लागिरहेछ क्या। त्यति धेरै मान्छेहरू नै हुन त छ र छ, तर यहाँको मान्छेहरूको लागि त्यो त नर्मलै होला होइन। तर हाम्रो लागि चाहिँ अब कम नै हो नि त। अब एक्सपेक्ट गरेर हुन्छ मुस्ताङ जस्तो ठाउँ धेरै मान्छेहरू गयो होला भनेर एक्सपेक्ट गरेर हुन्छ, कम मान्छेहरू पनि छ। अनि त्यसपछि बाटोको कन्डिसनहरू पनि त्यस्तो नराम्रो चाहिँ भन्न सकिँदैन, भन्न मिल्दैन। अब ठाउँ ठाउँमा चाहिँ यस्तो अफरोडहरू छ, तर अब प्रायः चाहिँ पिच नै छ। अनि त्योभन्दा पनि यो बाटो यस्तो नराम्रो छ भनेर भुलाउने चाहिँ उयो के अरे सिनहरू भयो, जुन हिमालको भयो होइन, पहाडको भयो, सबै दुःख बिर्साउने चाहिँ यही सिनहरू हो क्या।
गाईको भिलेज रहेछ यो ठाउँको नाम चाहिँ। अनि यहाँबाट चाहिँ यस्तो बबाल सिन, यताको जग्गा कति रुपियाँ पर्दो रहेछ अरे, यसो किनेर घर बनाएर बस्नुपर्छ क्या यतातिर यार। यस्तो बबाल सिन रहेछ, ठिक्क क्या। अब त्यो हुन्छ नि हिउँ पनि परेर भर्खर भर्खर ऊ भएको जस्तो देखिरहेको छ क्या, बबाल। ल साथी हो, देख्नुभयो होला नि यो माउन्टेनको भ्यू यस्तो बबाल आएको थियो होइन, मैले थाम्नै सकिनँ। अनि म त यहीँबाट यसो एकछिन फोटोहरू खिचेर कति धेरै नै टाइम भइसक्यो क्या, अरे टाइम गएको पनि थाहा नै नपाउने, यस्तो घडी हेरेपछि बल्ल टाइम थाहा पाउने क्या। ल अब चाहिँ लाग्यो है, अब चाहिँ यहाँबाट फेरि कागबेनीतिर लाग्छ। अनि यो अझै क्लोजअप आउँछ होला सायद, त्यस्तो आयो भने चाहिँ फेरि बसेर फोटो खिच्ने हो क्या, रमाइलो गर्दै हिँड्ने हो भनेर बाटोमा। यो सुन्दरतालाई बयानै गर्न सकिँदैन गाइजहरू। तपाईँले जति राम्रो यो क्यामेरा अथवा तपाईँले भिडियोमा देखिरहनु भएको छ त्यसको धेरै गुणा राम्रो हुन्छ क्या आँखाले अगाडि बसेर हेर्नुभयो भने चाहिँ। अलिअलि गर्मी छ गाइज, त्यस्तो गर्मी नै भन्न मिल्दैन, तर अब म त जाडो हुन्छ भनेर लुगा तान्न लाएर आएँ, तर गर्मी भयो क्या। यसरी चिसो हावाले हालिरहेको छ, यस्तो मजाको भ्यूले यस्तो दामी देखिरहेछ। Heaven is myth, A sorry, heaven is myth, Nepal is real भन्थ्यो, यही रहेछ। हेर्नु न यस्तो बब्बाल रहेछ है यो ठाउँ, यस्तो बबाल छ। आमामामा, अझ त्यो के अरे मुस्ताङको चिसो हावाले छुन थालिसक्यो क्या, मुस्ताङले तानिसक्यो माथि जोमसोमले, कतिखेर आउँछ भनेर यस्तो हावा चलिरहेछ। ल गाइस, यो चाहिँ लेते बजार हो, अनि हस्पिटल पनि रहेछ यतातिर चाहिँ, लेते हस्पिटल। अब तपाईँहरू अन the way हुनुहुन्छ भने अन the way भरि नै होटलहरू छ, पिरै गर्नु पर्दैन। पुलिस चेक पोइन्ट यहाँ पनि रहेछ, तर यो चाहिँ अब फर्किँदाखेरिको होला, अघिको हाम्रो उता त भइसक्यो इन्ट्री, अब फर्किँदाखेरि चाहिँ त्यहाँनिर गर्नुपर्ने होला इन्ट्री। यो सवारी साधनहरू बाहिर गइसक्यो, कुन कुन कतापट्टि गइसक्यो भनेर, किनभने यो बोर्डरै हो नि त, यतिको त हुनु पर्यो। ए कारभरि बसभरि बाइकर राइडरहरू कतिजना क्या आएको घुम्नलाई। ऊ डङ्की होइन भैँसी पो रहेछ। ल गाइजहरू, अब हामी मुस्ताङ जिल्लामा प्रवेश गरिसक्यौँ है। यस्तो हावाले हानिरहेछ, त्यही भएर बिस्तारै हिँड्नु परिरहेछ, बाइकै इम्ब्यालेन्स गरिदिरहेछ क्या हावाले। ओ यस्तो दामी छ है माउन्टेन, आमामामा। अघि अर्को माउन्टेन छोडेर आयो, अहिले अर्कै माउन्टेनको यो भ्यू देखिरहेको क्या। हुन त यो पहाडै हो, त्यो हिउँ जमेर माउन्टेन जस्तो देखा होला होइन, के माउन्टेन हो कि यस्तो के नाम छ कि, कोबाङ बजार यो बजारको नाम चाहिँ। बाटो त यस्तै हो अब, है कुनै ठाउँमा यस्तो छ, कुनै ठाउँमा पिच छ। विद्यालय रहेछ है, स्कुल रहेछ यतातिर चाहिँ। सायद सबै मुस्ताङभरिको अब हुन त गाउँघरमा भन्ने ठाउँमा स्कुलहरू हुँदैन, यहाँनिरसम्म स्कुल पढ्नु नै आउँछन् होला हौ टाढा टाढाबाट गाउँघरहरूमा जस्तै। ओके फ्रेन्ड्स, हामी चाहिँ यहाँ मार्फा भिलेज आइसकेको छौँ। And you know what Marpha is भनेर होइन, सबैलाई थाहा नै होला। अनि मार्फा भिलेज चाहिँ स्पेसली चाहिँ यो स्याउहरूको लागि एकदम फेमस छ, बट यो सिजन छैन अहिले स्याउको, त्यही भएर वेयर सरी, हामी तपाईँले स्याउ चाहिँ देखाउन सकेनौँ। अनि यो चाहिँ यस्तो चाहिँ मार्फा भिलेज यस्तो चाहिँ होइन है ठाउँहरू चाहिँ। तपाईँले स्याउको सुकुटीहरू भने चाहिँ फेरि जति नै पाइन्छ है स्याउको सुकुटी, रक्सी, वाउ कस्तो राम्रो फुलहरू।
अर्किड कि के भन्छ यो फुललाई, दामी दामी। लु बक्खु सेट भाडामा छ अरे लुगा सुगाहरू होइन, यसो लाएर फोटोसोटो खिच्ने भए चाहिँ त्यही पनि सकिन्छ है। ल म त बाइक लान मिल्दैन कि भन्न ठानेको, तर बाइक नै लिएर भित्र जान मिल्दो रहेछ है। यो चाहिँ मार्फा गाउँ हो। आहा, यो गाउँको नै आफ्नै स्पेसियालिटी छ क्या छुट्टै। You see a lot of foreigners are here. ल गाइस, जेरी फिल्मको सुट भएको ठाउँ चाहिँ यही हो है। Don't miss out this place. यदि तपाईँ मुस्ताङ जाँदै हुनुहुन्छ भने, आउँदै हुनुहुन्छ भने। ल बाटो चाहिँ सानो सानो रहेछ तर राम्रो छ। हेर्नु न यहाँको घरको आर्किटेक्टहरू यस्तो दामी छ, बनाउने कार्य पनि चलिरहेकै रहेछ। सानो गली भएको हुनाले गर्दा यता बिस्तारै आउनु चाहिँ बिस्तारै चाहिँ आउनु पर्यो है। सबै ड्रेस लाएर उभिनु भएको रहेछ। सबैजना दिदीबहिनीहरू दाजुभाइहरू टक्क ड्रेस लाएर राम्ररी भएर फोटो खिचिरहनु भएको रहेछ। म नै खिच्ने हो। अहिले चाहिँ दिदीबहिनी टोली, अब यहाँ चाहिँ दाजुभाइ टोलीहरू। जस्तो इन्ट्री त्यस्तै एक्जिट। ब्युटिफुल। वाह, सबजना दौरा सुरुवाल हाम्रो नेपालीको पहिचान गर्ने पहिरनमा हुनुहुँदो रहेछ। ल फाइनली गाइज हाम्रो इन्ट्री चाहिँ जोमसोम बजारमा भइसक्यो। यता नि मजाको घाम लागिरहेको छ। त्यो डाँडामा चाहिँ welcome to के ल्याएर रहेछ अता त देख्दै देखेन यार डाँडाले त्यो उयो रेस्टुरेन्टहरू होटलहरू चाहिँ के अरे जोमसोम विमानस्थल यहीँ हो है, एयरपोर्ट चाहिँ जोमसोमको। ल गाइज हामी चाहिँ यो चुसाङ भन्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँनिर पनि इन्ट्री गर्ने ठाउँ रहेछ। अघि नै तल पनि इन्ट्री गरेर आएको थियो, अनि यहाँ पनि अप्पर जानको लागि चाहिँ इन्ट्री गर्नुपर्ने पर्दो रहेछ। अनि मैले त्यहाँनिर दाइसँग सोधेको थिएँ लोमान्ताङ कति भनेर, यहाँदेखि 70 किलोमिटर भन्नुभएको छ, 7सम्म पुग्नु भएको छ भन्नुभएको छ। अब बाटोको कन्डिसन यस्तै हो, त्यही भएर हेरौँ। हाम्रो अब गुगल म्यापमा चाहिँ 3 घन्टा भनेर देखाएको थियो, हेरौँ कति टाइममा पुगिँदो रहेछ। कुनै ठाउँमा चाँडै नै पुगिन्छ, कुनै ठाउँमा ढिलो नै पुगिन्छ, अब कुनै ठाउँमा भुलेर यसो यताउता फोटोहरू पनि खिचिन्छ। त्यही भएर टाइमको चाहिँ त्यस्तो ऊ हुँदैन क्या, फिक्स यति नै टाइम भनेर थाहा हुँदैन नि त। तर यहीँसम्म आउनु भएको छ भने पनि अब अगाडि बढ्नु मन छैन, थकाइ लागिरहेको छ भनेर भने चाहिँ यतातिर पनि टन्न होटलहरू पाइँदो रहेछ। अनि पेट्रोल र डिजेल पनि यहीँनिर पाइन्छ भनेर चाहिँ टन्नै ठाउँमा लेखेको छ। हामीले चाहिँ भरेको छैनौँ, किनभने हामीले चाहिँ एउटा मात्रै सकिएको छ अहिले, अब झर्दाखेरि सकिएपछि भराउनु पर्ला। त्यही हो, हावा चाहिँ दामी चल्दो रहेछ। ज्यान ठुलो छ धन्नले नत्र उडाइसक्थ्यो होला अहिलेसम्म मलाई। ठाउँ के हो, ठाउँ हेरौँ न, ठाउँ अरूतिर किन हेर्नु पर्यो, ठाउँ हेरौँ न यहाँको कस्तो दामी यार, अर्कै वाला भाइब आउने के। मलाई त कस्तो वाला भाइब आएर थाहा, त्यो डेजर्टतिर पहाड भए जस्तो फिल भइरह।
ल है गाइज, मेरो हुलिया देखेर त थाहा पाइहाल्नुभयो होला कति जाडो भइरहेछ मलाई यहाँनिर भनेर होइन। यस्तो हावा लागिरहेछ। अहिले चाहिँ हामी यो मुस्ताङको स्याङमोचेन भन्ने ठाउँमा आएको छु। अनि यहाँबाट चाहिँ लोमान्थाङ 40 किलोमिटर्स भन्नुभएको छ। अनि अनुमानित टाइम चाहिँ हाम्रो 2 आवर्स भनेर भन्नुभएको छ। तर अब त्यस्तै हो, बाटोको कन्डिसनले गरेर अथवा चाहिँ हावाहरूले चलेर म चाहिँ बाइक एकदम बिस्तारै नै लिएर आइरहेको छु क्या, त्यही भएर अलिक टाइम लागिरहेछ। अब ठिकै छ, अहिले लगभग 4 बज्यो अनि 5, 6, 7 बजीसम्म नै मजाले नै सेफली नै पुग्न पायो भने त्यो पनि एकदम बेटर हो है। यस्तो हावा चलिरहेछ, ओहो, तपाईँहरूले नै आवाज त सुनिरहनु भयो होला, महसुस गरिरहनु भयो होला मसँग यस्तो जाडो भइरहेछ है। बाटोको कुरा गर्ने हो भने चाहिँ बाटो चाहिँ राम्रै छ, ठिकै छ भनौँ, तर पिच रोड चाहिँ छैन, अफ रोडै हो होइन। अफ रोड चाहिँ अफ रोडै हो। मजाले आउँछ गाडी, बाइकमा आउनु हो भने पनि बिस्तारै सेफली आयो भने एकदम राम्रो हो। अनि अरू कुरा भनेको अब डिजेल पेट्रोलको दुःख चाहिँ नहुने रहेछ खासमा। यहाँ चाहिँ अब हामी बसेको यो यहाँ कफी ब्रेकको लागि बसेको होटलमा पनि मजाले पाइँदो रहेछ यो स्याङमोचेन भन्ने ठाउँमै पनि। सो त्यस्तो डिजेल र पेट्रोलको दुःख चाहिँ तपाईँहरूले भोगिराख्न पर्दैन, त्यो अलिकति महँगो सस्तो भन्ने कुरा न हो। ल अब त्यही हो, अब एकछिन हावा लिँदै हावा खाएर अनि यो कफी पनि यसो तातो तातो बनाएर आफूलाई आफ्नो जिउलाई, त्यसपछि म आफ्नो गन्तव्यतिर लाग्छु।
ल गाइस, एकछिन कफी ब्रेक पछि we're heading towards again towards Lomantang. ओहो, यस्तो जाडो चिसो हावा चलिरहेको छ होइन। मैले त सोचिसकेँ भने आज त म त हात कहीँ पनि धुँदिनँ भनेर। खाना नै चम्चाले खाने हो, नेपाली सेपाली स्टाइल गोलीमा राजाले। फर्स्टमा त यस्तो जाडो हो भने मेरो अघि हात फोहोर भएर रहेछ क्या बेसरी। अनि चाहिँ हात धुनु पऱ्यो भनेर हात यसो पानीमा चोपलेर साबुन पानीले हात धोएको त बाप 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 कम त गाह्रो भयो। But still, यो नयाँ एक्सपिरियन्स हो होइन। नयाँ एक्सपिरियन्समा नयाँ कुराहरू गर्न पाउँदा रमाइलो पनि लाग्छ। अनि अहिले भर्खर हामीले जुन ठाउँमा कफी खाएर ब्रेक गरेर आयो नि, त्यो ठाउँमा चाहिँ कफी रिजनेबलै थियो भनौँ। जुन चाहिँ पहिला थियो, अब पहिला त हामी लोवर मुस्ताङसम्म मात्रै गएको थियो नि त। अनि मुक्तिनाथ छेउमा चाहिँ हामीलाई कफीकै सरी ब्ल्याक टीकै 200 rupees per glass परेको थियो क्या, हामीलाई पर कप परेको थियो क्या। तर यहाँ चाहिँ क्वाइट रिजनेबलै रहेछ। सो यसो हिँड्दा हिँड्दै चिसो चिसो भयो भने चाहिँ त्यो ठाउँमा रोकेर कफी सफी खाएर हिँड्दा पनि तपाईँहरू अन बजेटै पुग्नुहुन्छ है। हुन चाहिँ अब चाहिँ 2 आवर्स 40 किलोमिटर भनेर भन्नुभएको छ। 40 किलोमिटर एस्टिमेटेड टाइम हो, बट यसरी नै अब बिस्तारै नै हिँडौँ होइन, सो that आफूलाई पनि कम्फोर्टेबल फिल होस्, आफ्नो बडीलाई पनि धेरै ह्याम्पर नहोस् भनेर चाहिँ अब 3 आवर्सको चाहिँ म्याक्सिमम् 3 आवर्समा पुगिन्छ जस्तो लाग्छ होइन। त्यो पनि हेरौँ, अब चलाइमा नि भर पर्छ, कति ठाउँमा रोक्छ भनेर पनि भर पर्छ। 2 घन्टामा पुग्यो भने त ओहो हो स्वर्गै पुगे जस्तो हुन्छ होला है। टक्क गएर सुतिहाल्ने हो म त भनेर भन्न नमिल्ने, नयाँ ठाउँ यसो एक्सप्लोर त गर्नु पर्यो के कस्तो छ भनेर है। सो यहाँनिर देखाइहाल्छु म। अनि भोलि बिहान चाहिँ यसो रोडको कन्डिसन हेरेर अझै पनि यहाँ माथि एकदम चिसो छ क्या, अनि बरफहरू जम्दो रहेछ होइन। अनि अब भोलि बाटोमा बरफ जम्दैन भनेर भन्न सकिँदैन, नत्र चाहिँ अब कोरोला बोर्डर बिहानै जाने प्लान छ मेरो चाहिँ। सो अब त्यहाँ गएर सोधौँ बाटो कस्तो हुन्छ भनेर। अनि if in case त्यस्तो छैन, त्यस्तो हुँदैन भनेर भन्नुभयो भने चाहिँ म चाहिँ भोलि बिहानै कोरोला बोर्डर पनि पुग्छु। अनि त्यसपछि रिमेनिङ प्लान गर्छु, अब त्यहाँ कति के घुम्ने ठाउँ छ, कति टाइम लाग्छ भनेर। अनि चाहिँ रिमेनिङ प्लान चाहिँ भोलि नै गरौँला। अहिलेलाई चाहिँ लोमान्थाङै बस्ने डिसिजन लिएको छु मैले चाहिँ। सो गाइज हेर्नुहोस् हाम्रो भिडियो अन्तिमसम्म इन्जोय गर्नुहोस् होइन। मलाई तपाईँहरूको माया र साथ सपोर्ट एकदम जरुरत छ होइन। हौसला मिल्छ क्या तपाईँहरूले सपोर्ट गर्नुभयो भने।
एकदम हौसला मिल्छ। सो हौसला दिनको लागि चाहिँ धेरै माया गर्नुहोस्, मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् अनि आफ्नो साथीहरूलाई च्यानल सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अनि यसो फुर्सद पाएको बेला चाहिँ मेरो भिडियो चाहिँ फुल हेरिदिनुहोस् है। ल बाटो यही हो, हेर्दै जानुहोस्, म तपाईँहरूले देखाउँदै जान्छु यहाँनिर के कस्तो छ भनेर।
अब यतैतिर हिमालतिर पाउने भनेको यो च्याङ्रा भेडाहरू त हो होइन। अब काठमाडौँतिर त्यति चाहिँ पाइँदैन यिनीहरूको मासु, किन भन्नुहुन्छ भने अब तपाईँको यहाँबाट लगेर जान अब यिनीहरू चिसोमै हुर्किने जाति हो नि त, प्रजाति हो नि त। अनि त्यसपछि काठमाडौँतिर त धेरै हुँदैन यो। अनि यहाँबाट काठमाडौँमा लगेर गएको पनि यिनीहरू लास्टै महँगो हुन्छ क्या मासुहरू चाहिँ, किनभने यो मासुहरू पनि धेरै खानु रुचाउँछ क्या मान्छेहरूले। अब किनभने अब यिनीहरूले चाहिँ यो के अरे हिमालतिरको जडीबुटीहरू खाएको हुन्छ, अनि यसको मासु खायो भने चाहिँ अझै हेल्दी हुन्छ भनेर सोचेको थियो नि त, सोध्छ नि त। त्यही भएर यो चाहिँ यिनीहरूको मासु चाहिँ एकदम महँगो हुन्छ है काठमाडौँहरूतिर। ल गाइस देख्न सक्नुहुन्छ तपाईँहरूले, यतातिर चाहिँ अब 5 बजे सक्यो भन्नुभयो। 5 बजी सकेपछि नि अँधेरो लिने नामै छैन, भर्खर उज्यालो भएको जस्तो देखिरहेको छ, किनभने घामले एकदम माथि माथिको ठाउँलाई छुन्छ नि त सुरु, लाइक सकिने बेलामा पनि, अब अस्ताउने बेलामा पनि। त्यही भएर हामी चाहिँ अलिक धेरै अल्टिट्युडमा आएको हुनाले गर्दाखेरि चाहिँ घाम पनि मजाले टल्लै लागिरहेको छ। अनि घाम लागेको भएर होला सायद त्यति जाडो पनि महसुस नभएको, तर हावा चाहिँ निकै नै चिसो छ, अनि त्यही भएर निकै उज्यालो पनि छ। अब हेर्दै गर्नुहोस् न यो भ्यूहरू हेर्नुहोस्, यस्तो मजा लाग्दो ठाउँ छ। आम्मामामामा। अनि अर्को समस्या चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बोतलमा पानीलाई लिएर चाहिँ हिँड्ने गर्नुहोस् साथीहरू हो होइन। अब यस्तो ठाउँमा आएछ अक्सिजन कम हुन्छ, डिहाइड्रेसनहरू हुनसक्छ, त्यही भएर बोतलमा पानी चाहिँ लिएर हिँड्ने काम गर्नुहोस् होइन। अब त्यो पानी बोकेर हिँड्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। जे होस् बाटोमा त तपाईँले अलिअलि सानो सानो खोलाहरू देख्नुहुन्छ, तर त्यहाँको पानी खान सकिँदैन क्या, यस्तो चिसो छ यतातिरको होइन। त्यही भएर बोतलमा चाहिँ पानी बोकेर हिँड्दा चाहिँ तपाईँहरूले एकदम सजिलो हुन्छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ ऊ पर पर पनि यस्तो मजाको घाम लागिरहेछ है। अब लोमान्थाङ त हुन त त्यति धेरै डिस्टेन्समा छैन छन चाहिँ, तर बाटोकै कारणले गर्दाखेरि धेरै टाइम लागेको, यो चाहिँ पुरै अफ रोडै छ नि त बाटो, त्यही भएर बाटोकै कारणले गर्दाखेरि धेरै टाइम लागेको हो। नत्र ए बाटो पिच भइदिएको त यो त एकदम चाँडो र सजिलो यात्रा हुन्थ्यो जे होस्। तर अफ रोडको कारणले अफ रोडमा पनि छुट्टै मजा छ छन चाहिँ, तर अलिकति टाइम चाहिँ लिइदिने क्या। अब अघि नै पुग्नुपर्ने ठाउँमा 1-2 घन्टामा पुग्ने ठाउँलाई 4 घन्टा 5 घन्टा बनाइदिएपछि अब त्यही हो, ढिला त हुने नै भयो। अब साँझ साँझ पर्न लाग्यो, तर त्यस्तो साँझ पर्ला जस्तो चाहिँ देखेको छैन अहिलेसम्म। एकदम रमाइलो भ्यू छ, अनि म चाहिँ एकदम इन्जोय गरिरहेको छु। अब यतातिर होइन रुखहरू पाइँदैन नि त, त्यही भएर ठाउँै अजिब जस्तो लाग्ने क्या, एकदम छुट्टै ठाउँमा आएको जस्तो फिल हुने आफूलाई पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। आमामा, तर बब्बाल छ यहाँ ठाउँ चाहिँ। मेरो त पहिलोचोटि हो नि त यस्तो अप्परतिर, अनि म चाहिँ एकदम मजै आइरहेको छ क्या। यो ठाउँ ठाउँमा यस्तो यो मन्दिर टाइपको गुम्बा टाइपको नि बनाइएको रहेछ होइन। अब I don't know के रिजनले बनाएको हो, सायद यतातिर नि केही होला, तर ठाउँ ठाउँमा चाहिँ यस्तो देख्न सकिन्छ क्या धेरै नै। अनि यस्तो ठाउँ पनि देखिन्छ जुन चाहिँ हुन्छ नि मान्छेले बनाएको जस्तै, तर त्यो मान्छेले बनाएकै होइन क्या, नेचुरल वेमा बनेको कुराहरू पनि देखिन्छ क्या, यहाँ चाहिँ झुक्किन्छ क्या धेरै मान्छेहरू। गाइजहरूलाई थाहा छ कि छैन, यो अप्पर मुस्ताङमा चाहिँ मुस्ताङको राजा पनि हुनुहुन्छ अरे होइन, अनि राजाको प्यालेसहरू पनि छ अरे। अब त्यही हो, राजा फेरि राजा हुनुको मतलब त्यो राजाले पुरै शासन गरेर बस्ने होइन। अब यहाँभित्रको कुराहरू जस्तै अब समुदायको कुराहरू चाहिँ राजाले मिलाउने सर्ट आउट गर्ने चाहिँ गर्नुहुन्छ, तर एकदम बाहिर नै ठुलो कुरा भयो भने चाहिँ नेपाल सरकारले नै हेर्छ होइन। तर अब यहाँ भित्रभित्र छ भने चाहिँ राजाले नै हेर्नुहुन्छ अरे। जे होस् राजालाई मान्छ यो ठाउँमा चाहिँ। अब अहिले त दिउँसै छ, उज्यालै छ, त्यस्तो टेन्सन छैन, तर अहिले राति रात पऱ्यो भने चाहिँ लास्टै तनाव हुन्छ। त्यही भएर म चाहिँ नन स्टप हिँडिरहेको छु अहिले बाटोमा, देख्न सकिहाल्नुहुन्छ। अब अघिको जस्तो त्यस्तो धेरै यताउता फाराङफुरुङ रोकेर यताउता गर्ने उनै छैन, चिसो छ, चिसोले चाहिँ अलिक गाह्रो पार्दो रहेछ है। बानी नभएको मान्छेले त्यही हो टोइलेट गइराख्नु पर्ने 2-2 मिनटमा 5-5 मिनटमा त्यस्तो गर्ने बनाइदिँदो रहेछ क्या यहाँ चिसो ठाउँतिर चाहिँ। त्यही हो साथी हो, पानीहरू चाहिँ पिउँदै आउनु होला। अनि यो ठाउँ ठाउँमा होटलहरू पनि छ, ब्याङ्कहरू पनि रहेछ। जे होस् बाटो त्यस्तो अप्ठ्यारो चाहिँ नहोला।
तर आफूलाई चाहिने कुराहरू चाहिँ तपाईँहरूले आफैले बोकेर लिएर आउनुभयो भने यताउता खोजेर भौतारिराख्नु पर्दैन नि त। त्यही भएर त्यस्तो पनि आफूलाई चाहिने कुराहरू चाहिँ लिएर आउँदा नै राम्रो हुन्छ। अब के के चाहिन्छ त मैले तपाईँहरूलाई अघिदेखि नै भनिरहेको छु। अब यस्तै हो गाइज, अप्पर मुस्ताङ लागेपछि एउटा पनि पिच रोड चाहिँ छैन। तपाईँहरूले देखिरहनु भएको छ होला भिडियो अहिलेदेखि नै। अब घाम अस्ताइरहेको अवस्था पनि तपाईँले देखिसक्नु भएको छ होला। अघि जस्तो घाम चकमक्क छैन। अनि त्यही हो, अब यहाँनिर निकै नै जाडो छ होइन, अनेस्टली भन्नुपर्दा जाडो नै छ अहिलेको मौसममा चाहिँ। सो आउँदाखेरि चाहिँ कुन वेदरमा आउँदै हुनुहुन्छ एकदम ध्यान दिएर एकदम रिसर्च गरेर मात्र आउनु होला, अथवा यही सिजनमा नै आउन सकिन्छ, तर अलिकति प्रिपेयर्ड भएर चाहिँ आउनु पर्यो। तपाईँले आफूले आफूले प्रिपेयर गर्न सक्नुपर्ने हुन्छ, के बोकेर जाँदा आफूलाई सजिलो हुन्छ, के बोकेर जाँदा के हुन्छ भनेर चाहिँ। अनि यहाँ यति जाडो हुन्छ कि यहीँको मान्छे पनि तपाईँको यो बेसरी हिउँ पर्ने समयमा चाहिँ तलतिर झर्नुहुन्छ क्या, तराईहरूतिर झर्नुहुन्छ अरे। सो अहिलेतिर यो लोमान्थाङतिर पनि होटल खोलेको लगभग 4-5 दिन मात्र भएको छ अरे। सो त्यति धेरै होटलहरू राम्रो छ खुल्ला छ भनेर चाहिँ एक्सपेक्ट नगरौँ। अब म तपाईँहरूले सिधै होटलमा पुगेर चाहिँ तपाईँसँग बोल्नेछु, देखाउनेछु तपाईँलाई होइन कसो के छ भनेर। तर अहिलेलाई चाहिँ अब साँझ पर्न लागेको हुनाले गर्दा चाहिँ म सिधै अब नरोकिकन सिधै लोमान्थाङ गएर चाहिँ बस्ने सोचिरहेको छु। सो त्यही हो गाइज, भिडियो हेरेर साथ दिनु होला अन्तिमसम्म है, हेर्दै गर्नुहोस्।